जय मसीह सम्पूर्ण दर्शक तथा श्रोता मित्रहरूलाई हाम्रो जीवित आशा कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईहरू आराम कुशलै हुनुहुन्छ भन्ने आशा पनि राखेको छु। आज पनि तपाईहरूको माझमा परमेश्वरको शक्तिशाली प्रेरणादायी वचन लिएर उपस्थित भइसकेको छु। सुनेर मलाई साथ दिनुहोला। हौसलाको लागि भए पनि हाम्रो यो सानो मेहनतलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। मलाई आशा छ हाम्रो जीवित आशा कार्यक्रमलाई सुनेर आशिषमय हुनुहुनेछ र अन्तसम्म यो भिडियोलाई पूरा हेर्नुहोला। लौ त दर्शकवृन्द, हाम्रो कार्यक्रमलाई सुरु गरौँ। आजको शीर्षक प्रार्थनामा घुँडा टेक्नुहोस्। दर्शकवृन्द, जब जीवनले तपाईलाई तल खसाल्दछ तब निश्चित भएर तपाई घुँडामा अवतरण गर्नुहोस्। जीवनमा परीक्षाहरू आइरहँदछ, त्यहाँ रमाइला दिनहरू छन् र त्यहाँ कठिन समयहरू पनि हुनेछ। कठिनाइहरूको सामना गर्नुको मतलब यो होइन कि तपाई विश्वास गर्नुहुन्न। समस्याहरू जीवनको यस्तो संकेत हो जुन परमेश्वरले के गर्न खोज्दै हुनुहुन्छ। वास्तवमा प्राय यस्तो अवस्थामा शैतानले आफ्ना विश्वासीहरूलाई आक्रमण गर्दछ। ऊ हामीलाई गिरेको देख्न चाहन्छ, लडेको देख्न चाहन्छ, तर निराश हुनुको सट्टा प्रार्थनामा घुँडा टेक्दा हामी शैतानलाई हराउन सक्छौँ। हामीलाई धेरै पटक लाग्छ कि म सिद्ध र राम्रो हुनुपर्छ। हामी चाहन्छौँ कि हाम्रो जीवन पूर्ण भएको होस् भनेर। यसको मतलब यो होइन कि हामीले सङ्घर्ष गर्नु पर्दैन भनेर। यो हामीले हाम्रो स्वास्थ्यसँग वर्षौं सङ्घर्ष गरिरहेको हुन सक्छ। खाँचो, घटी, कमी र अभावमा पिल्सिएको हुन सक्छ। होला केही दिनहरू हाम्रो लागि असहज र गाह्रो हुन्छ। हामीले उत्तम हुने चाहना प्रयास गर्दा गर्दै पनि स्वतन्त्रता पाउन सकेको हुँदैन। तर हामीले कुनै पनि प्रिय वस्तुलाई प्रेम गरेर बस्नुको सट्टा हामीले हाम्रो जीवनको सङ्घर्षलाई स्वीकार गर्न अनुमति दिनुपर्दछ। जब हामीले चिन्ता गर्नुको सट्टा हाम्रो जीवनमा आउने समस्या, गडबडीहरूलाई सबैभन्दा राम्रो उपहार र सब थोकको आशीर्वाद महसुस गर्नुपर्दछ। याकूब 5:14-16 पदमा यस्तो भनिएको छ, के तिमीहरूमध्ये कोही बिरामी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्। तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। यसकारण तिमीहरू एउटाले अर्कासँग आफ्ना आफ्ना पाप स्वीकार गर। तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। हो दर्शकवृन्द, त्यसैले एक अर्कामा पाप स्वीकार्नु र एक अर्काको निम्ति प्रार्थना गर्नु ताकि यसले हामीलाई निको हुन मद्दत गर्दछ। बाइबलले भन्दछ, धर्मीको प्रार्थना शक्तिशाली र प्रभावकारी हुन्छ। के तपाईले यी पदहरूले देखाएको एकता याद गर्नुभयो? समस्या र खुसीको व्यक्तिगत प्रतिक्रिया मात्र होइन, तर हाम्रा बीचमा कस्तो मेलमिलाप र एकता छ। यदि हामी बिरामी छौँ, हामीले हाम्रा मण्डलीका मानिसहरूलाई बताउनु पर्छ कि उनीहरूले तपाईलाई प्रार्थनामा उचाल्न सक्छन्। यदि हामीले पाप गरिरहेका छौँ भने हामीले हाम्रा भाइ बहिनीहरूलाई पापको निम्ति दोहोरो स्वीकार गर्नुपर्छ, जसले गर्दा हामीलाई क्षमा र मेलमिलापमा पुर्याउने काम गर्दछ। तसर्थ प्रत्येक कुरामा हामीले प्रार्थनालाई जोड दिँदै हरेक युद्धमा हाम्रा प्रार्थनाहरू हाम्रो सबैभन्दा ठुलो शक्तिशाली हतियार हुन आवश्यक छ, किनकि प्रार्थना यस्तो हतियार हो जो क्रिस्चियनहरूको लागि परमेश्वरबाट वरदान साबित भएको छ र धेरैको हृदयको प्रार्थनाले संसारलाई बदल्न र परिवर्तन ल्याउन सक्छ। यसै कारणले गर्दा हामी सबै एक अर्काको निम्ति प्रार्थना गरौँ। हामी एक्लै लडाइँ गर्ने प्रयास नगरौँ। आफ्नो सङ्घर्ष लुकाउन ठूलो तस्बिर नबनाउनुहोस्। जब जीवनले हामीलाई केही गर्नको लागि हाम्रो हृदयमा ढकढक्याउँछ, तब हामी निश्चित हौँ कि हामी आफ्नो घुँडामा प्रार्थनाको लागि अवतरण गरौँ। धन्यवाद दर्शक तथा श्रोताबिन, आजको कार्यक्रम सुनेर तपाईलाई कस्तो लाग्यो प्रार्थनासहित मनन गर्नुहोस्। अब अन्त्यमा परमप्रभुको अनुग्रह तपाईँको जीवनमा प्रशस्त मात्रामा रहेको भन्दै म प्रस्तोता तपाईँको मित्र राजेश मगर पनि बिदा हुन चाहन्छु। फेरि अर्को दैनिक कार्यक्रममा भेट गर्ने बाचा गर्दै सबैलाई जय मसीह। र कोरोना संक्रमण बढिरहेको हुँदा सचेत र सतर्क पनि रहौँ। Stay home, stay safe.